जय मसीह। म विनय घिसिङको तर्फबाट एउटा यूहन्ना पुस्तकको 3 अध्यायको 3 देखि 3 अध्याय र 5, 6, 7, 8 लिएर म तपाईँहरूको सामु उपस्थित भएका छौँ। फेरि पनि तपाईँहरूले सुनिदिनुहोला र परमप्रभुले परमेश्वरले चाहिँ तपाईँहरूलाई प्रशस्तमा आशिष दिनुभएको होस्। त्यसैले म यो वाचन गर्न चाहन्छु कि यूहन्ना सुसमाचार यूहन्ना 3:3 यसरी लेखेको छ, येशूले तिनीहरूलाई भन्नुभयो, जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन भनिएका छन्। अनि यसै गरी 5 देखि 8 सम्म पनि यसरी लेखेको छ कि येशूले जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। 6मा शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीहरूलाई नयाँ गरी जन्मनुपर्छ भन्दा अचम्म नमान। 8मा बतास जता चाहन्छ उतै बहन्छ, तिमी बतासको आवाज सुन्छौ तर त्यो कहाँबाट आउँछ र कताबाट जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्। आमेन। साँच्चै परमेश्वरले चाहिँ हामी उहाँको जातिहरूलाई चाहिँ नयाँ गरी जन्मिनुपर्छ भनिकन उहाँले भन्नुभएको छ। नयाँ गरी जन्मिनुपर्छ भन्नुको मतलब यो शरीरलाई मारेर फेरि पनि आमाको गर्भमा जन्मिनुपर्छ भनिएको होइन। परमेश्वरको वचनद्वारा, परमेश्वरको यो धर्मशास्त्र बाइबलको वचन, यो पवित्र वचनद्वारा चाहिँ हाम्रो आत्मा चाहिँ हामीले पवित्र तुल्याउनु पर्दछ। अनि हाम्रो पुराना कुराहरूलाई चाहिँ त्यागेर हामी चाहिँ नयाँ कुराहरूलाई खोजी गर्नुपर्छ भनिएको छ। त्यसैले परमेश्वरको वचनले चाहिँ हामीलाई नयाँ हुनुपर्छ। नयाँ गरी जन्मेन भनेदेखि परमेश्वरको राज्यमा चाहिँ कोही पनि, परमेश्वरको राज्य चाहिँ कसैले पनि देख्न सक्दैन भनेर भनिएका छन्। त्यसैले कोही पनि आत्माद्वारा जन्मेन भने चाहिँ परमेश्वरको राज्यमा पस्न सक्दैन भनेका छन्। अनि मानिसको शरीरबाट जन्मेको चाहिँ शरीर हो, तर पवित्र आत्माबाट जन्मेको चाहिँ आत्मा हो भनेको छ। साँच्चै स्पष्ट लेखिएको छ कि पवित्र आत्माद्वारा चाहिँ हामी जन्मिनु पर्दछ। पवित्र आत्माद्वारा लेखिएको यो वचन, पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको यो वचनद्वारा चाहिँ हामी हाम्रो आत्मा चाहिँ पवित्र भएर जन्मेन भनेदेखि हाम्रो हृदय, हाम्रो हरेक ती पुराना कुराहरूलाई त्यागेर चाहिँ हामी नयाँ भएर जन्मेन भनेदेखि चाहिँ परमेश्वरको राज्यमा पस्न सक्दैन, परमप्रभुलाई देख्न सक्दैन भनिकन लेखिएका छन्। त्यसैले प्रिय मित्रहरू, यहाँ 8मा पनि लेखिएको छ कि बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, त्यो कहाँबाट आउँछ र कताबाट जान्छ त्यो जान्दैनौ भनेका छन्। हो, साँच्चै त्यो हावा चाहिँ हामीले आएको मात्रै महसुस गर्छौँ, कता गइराखेको छ कताबाट आइराखेको छ हामीले थाहा पाउँदैनौँ। त्यस्तै अनि आत्माबाट जन्मेको हरेक व्यक्ति चाहिँ त्यस्तै हुन्छ भनेका छन्। साँच्चै आत्माबाट जन्मेको चाहिँ नयाँ कुरा मात्रै गर्दछन्, नयाँ कुराहरूको खोजी गर्दछन्। धर्मशास्त्र बाइबलका वचनहरू, प्रभु येशू ख्रीष्टको वचनहरू हामीले खोजी गर्नुपर्दछ। यो वचनले त्यही भन्न खोजिएको छ। र प्रिय मित्रहरू, मैले जानी नजानी परमेश्वरको वचनहरू मैले छोटो प्रचार गरेका छौँ। तपाईँहरूले हेरिकन लाइक कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भनिकन म अनुरोध गर्न चाहन्छु। मेरो युट्युब च्यानल रहेको छ Binay Ghising lover Jesus, Jesus lover रहेको छ। त्यसैले सबैजनाले भिडियो हेरिकन मेरो युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। परमप्रभु परमेश्वरले तपाईँहरू सम्पूर्णमा आशिष दिनुभएको होस्। आमेन। जय मसीह।